प्रचलित कानुन मिचेर कुमारी बैंकमा कर्मचारीहरुको गैरकानुनी बढुवा, मन परेका कर्मचारीलाई चार बाटोबाट बढुवा गर्दा अरूमाथि अन्याय। गैरकानुनी काम गरेको पाइएपछि राष्ट्र बैंकको कारबाहीमा परिसकेको र सर्वोच्च अदालतको फैसला अनुसार अयोग्य ठहर भएको भनिएका रामचन्द्र खनालले नेतृत्व गरेको कुमारी बैंकमा प्रचलित कानुन विपरीत 18 जनालाई गैरकानुनी रूपमा बढुवा गरेको पाइएको छ। बैंकले आफ्नै विनियमावलीको धज्जी उडाउँदै यस्तो काम गरेको पाइएको हो। बैंकको एचआर विभागले बैंकिङ संसारलाई दिएको जानकारी अनुसार बैंकमा बढुवाका दुई विकल्प हुन्छन्। पहिलो भनेको ती कर्मचारीहरूलाई उनीहरूको कामको मूल्याङ्कन अनुसार उनीहरूलाई बढुवा गरिनुपर्छ, जुन सामान्य प्रक्रिया पनि हो। अनि दोस्रो भनेको भ्याकेन्सी निकालेर उनीहरूलाई समेत परीक्षा दिन लगाई नाम निकाल्न लगाएर उनीहरूलाई माथिल्लो तहमा नियुक्ति दिन सकिन्छ, जुन पनि स्वाभाविक प्रक्रिया हो। बैंकिङ संसार डट कमलाई बैंकको एचआर विभागका कर्मचारीले नै गोप्य रूपमा उपलब्ध गराएको यो सूचीमा 18 जनाको मात्र सूची छ, जसका कारण यसलाई नियमित बढुवाको सूची भन्न मिलेन। किन मिलेन भने बढुवा हुँदा बैंकले छुट्टै बढुवा सूची नै निकाल्छ। यो बढुवा सूची होइन भन्ने देखाउन बैंकले यो सूचीलाई एक्सटर्नल भ्याकेन्सी भनेको छ। तर न बैंकले कतै भ्याकेन्सी निकालेको छ, न भ्याकेन्सी उपरका प्रक्रिया निभाएको छ। बैंकले बरु सिधै आफू निकटका कर्मचारीलाई 23 जनवरी 2026 सम्म अहिलेकै पोजिसनमा काम गर्ने र त्यसपछि 12 फेब्रुअरीबाट अर्को पदमा काम गर्ने भनेको छ, जुन पुरापुर गैरकानुनी छ भन्ने तर्क बैंककै एचआर विभागका कर्मचारीको छ। बैंकिङ संसारलाई प्राप्त मेमोमा बैंकका डेपुटी सीईओ सुधीरनाथ पाण्डे र बैंकका सीईओ रामचन्द्र खनालले सही गरेका छन्। यता बैंकका सूचना अधिकारीले भने सबै काम कर्मचारी बाइलज अनुसार नै हुने र प्रक्रिया पूरा नगरी बढुवा वा पुनर्नियुक्ति नहुने दावी गरे। तर यसरी सरासर मनपरी हुँदा पनि बैंकलाई राष्ट्र बैंकले कारवाही नगर्नुले कुमारी बैंकको बदमासी आउँदा दिनहरूमा पनि नरोकिने पीरले कर्मचारीहरूलाई सताएको छ।